स्थानीय तहको निर्वाचन र चालु आर्थिक वर्षको सरकारी खर्च एकैसाथ वृद्धि हुने भएपछि जेठ महिनामा बैङ्क तथा वित्तीय संस्थाहरूमा तरलता बढ्ने भएका छन्। स्थानीय तहको निर्वाचनपछि बैङ्क तथा वित्तीय संस्थाहरूमा तरलताको समस्या कम हुने भएको छ। स्थानीय तहको निर्वाचनको लागि सरकारी तह र उम्मेद्वारहरूले गरेको खर्चले आर्थिक क्षेत्रमा तरलता बढ्ने भएको छ। नेपाल राष्ट्र ब्याङ्कले तरलताको समस्या समाधान गर्न बैङ्क तथा वित्तीय संस्थाहरूलाई दबाब दिइरहेको बेला स्थानीय तहको निर्वाचनपछि तरलतामा सुधार हुने विश्वास गरिएको छ। निर्वाचनको क्रममा सबै उम्मेद्वारहरूले पर्याप्त खर्च गर्ने भएकोले पनि तरलतामा सुधार आउने भएको हो। बैङ्क तथा वित्तीय संस्थाहरूमा पनि तरलतामा वृद्धि हुने भएको छ। सरकारले पुँजीगत खर्चलाई विशेष प्राथमिकता दिएको र जेठ महिनामा चालु आर्थिक वर्षको खर्चमा पनि वृद्धि हुने भएकोले अर्थतन्त्रको तरलता बढ्न लागेको हो। स्थानीय तहको निर्वाचनपछि बैङ्क तथा वित्तीय संस्थाहरूको तरलतामा वृद्धि हुने र यसबाट बैङ्क तथा वित्तीय संस्थाको लगानी योग्य रकममा पनि सुधार हुने भएको छ।